साथीहरू नमस्कार। आजबाट म तपाईहरूको सामु प्रत्येक हप्ता प्रदर्शन हुने बलिउडका केही फिल्महरूको समीक्षा लिएर आउनेछु। आजको पहिलो एपिसोडमा म तपाईहरूलाई आजैबाट प्रदर्शन भएको फिल्म हाउसफुल ४ को बारेमा बताउनेछु। तपाईहरूलाई कस्तो लाग्छ? लाइक, डिसलाइक, कमेन्ट, यो तीन कुरा गर्न नबिर्सिनुहोला। फिल्म हाउसफुल, हाउसफुल 2 र हाउसफुल 3 अत्यन्त सफल भइसकेका फिल्महरू हुन्। विगतमा सफल भइसकेका फिल्महरूको नाम सापटी लिएर बनाउँदा जोखिम कम हुने गर्छ। सायद त्यसैले पनि होला निर्माता तथा निर्देशक साजिद नाडियावालाले यो फिल्मको नाम पनि हाउसफुल ४ राखेको। फिल्मको कथा सुरु हुन्छ लन्डनबाट। अक्षय कुमार र बबी देओल लन्डनमा बसेर कपाल काट्ने काम गर्छन्। तर फिल्मको लगभग 10 देखि 15 मिनटमै कथा भारतको सितमगढमा आइपुग्छ। लन्डनको पार्ट त दर्शकले इन्टरभलभन्दा अगाडि नै बिर्सिसक्छन्। अर्थात् लन्डनमा खिचिएको पार्ट दर्शकले सम्झने खालको पटक्कै छैन। यो फिल्मको कथा पुनर्जन्ममा आधारित छ। फिल्मको इन्टरभलभन्दा पहिले सन् 1419 को कथा देखाइन्छ भने इन्टरभलभन्दा पछाडि 2019 को कथा। हामीले पहिले चर्चा गरौँ सन् 1419 को कथाको। यो कथामा अक्षय कुमार माधवगढको राजकुमार बाला हुन्छन्। उनको नाम बाला हुन्छ। उनी निकै क्रूर भएको कारणले गर्दा बालालाई उनकै पिताले राज्यबाट निकालेका हुन्छन्। त्यसपछि राजकुमार अक्षय कुमार अर्थात् बालाले आफ्नो पितासँग बदला लिनको लागि सितमगढको राजकुमारीसँग बिहे गर्ने निदो गर्छन् र सितमगढ जान्छन्। बाला सितमगढ पुग्दा त्यहाँ महाराजको धुमधाम जन्मोत्सव मनाइरहेको हुन्छ। सितमगढमा पुगेर बालाले राजकुमारीलाई आफ्नो प्रेम जालमा फसाउने प्रपञ्च रच्न थालेको हुन्छ। त्यत्तिकैमा बालाको बाङडु अर्थात् रितेश देशमुखसँग परिचय हुन्छ। रितेश सितमगढको दरबारमा नृत्य सिकाउने एउटा नृत्य गुरु हुन्छ। त्यसपछि बालाले नृत्य गुरुसँग मिलेर राजकुमारीलाई आफ्नो प्रेम जालमा फसाउने निर्णय गर्छ। त्यसपछि फेरि बालाको भेट हुन्छ राजकुमारीहरूको अङ्गरक्षक अर्थात् बबी देओलसँग। बालाले अनेक गरेर अङ्गरक्षकहरूलाई पनि आफ्नो पक्षमा लिन सफल हुन्छ। त्यसपछि बालाले जेठी राजकुमारी मधुलाई आफ्नो प्रेम जालमा फसाउन सफल हुन्छ। साजिदजी एउटा हिरोइनलाई त हिरोसँग भेट गराइहाल्नुभयो, अब बाँकी रहे दुईवटा हिरो, बबी देओल र रितेश देशमुख। यी दुईजनालाई पनि हिरोइनी चाहिने भइहाल्यो। त्यसपछि राजकुमारी मधुका दुई बहिनीहरूको पनि एन्ट्री हुन्छ। बालाले मधुलाई पट्याउने क्रममा बबी र रितेशले पनि मधुका दुई बहिनीहरूलाई प्रेम गर्न थाल्छन्। एउटा ग्रुप डान्स राख्नका लागि भए पनि सबै हिरोइनलाई सबै हिरोसँग लभ गराउनै पर्यो। तिनैजना हिरोहरू तिनैजना हिरोइनसँग बिहे गर्न चाहिरहेका हुन्छन्। जुनसुकै फिल्ममा पनि हिरोले हिरोइनसँगै बिहे गर्न चाहने हो, यो त नौलो कुरै भएन। तर बीच बीचमा धेरै उतार चढावहरू आउँछन्, यिनीहरूले बिहे गर्न सक्दैन। अब तपाईँहरूलाई लाग्छ होला फिल्ममा हिरोले हिरोइनसँग बिहे नगरेर के भिलेनसँग गर्छ त भन्ने। हिरोइनहरूको बिहे भिलेनसँग हुने सायद यस्तो फिल्म संसारमा आजसम्म बनेकै छैन होला। फिल्मको अन्त्यमा त हिरो र हिरोइनकै बिहे हुने हो। फिल्म हाउसफुल ४लाई तपाईँहरू कमेडी फिल्म हो भनेर हलमा मजाले हाँस्न पाइन्छ भन्ने सोच्नु भएको छ भने कृपया यो फिल्म हेरेर समय र पैसा खेर नफाल्नुहोस्। निर्माण पक्षले यो फिल्मको नाम हाउसफुल राखेर दर्शक झुक्क्याउने भन्दा अर्को केही पनि गरेको छैन। पुरै फिल्मभरि 4 या 5 सिनभन्दा धेरै ठाउँमा हाँस्ने ठाउँै छैन। अरू पनि केही ठाउँहरू छन् जहाँ निकै फोहोरी शब्द प्रयोग गरेर दर्शकलाई जबरजस्ती हँसाउने कोसिस गरिएको छ। दक्षिण भारतले फिल्म बाहुबली बनाएपछि त्यो शैलीको फिल्म बनाउने भूत बलिउडमा पनि सरेको छ। विगतमा पनि बलिउडमा बाहुबली शैलीका धेरै फिल्म बने। यो फिल्म हेर्दा पनि त्यस्तै महसुस हुन्छ।
यो फिल्म हेर्दा निर्माता तथा निर्देशक साजिद नाडियावालालाई पनि ठुलो सेट लगाएर निकै तामझाम गरेर फिल्म खिच्यो भने मात्रै चल्छ भन्ने भ्रम परेको हुनसक्छ। पुरै फिल्ममा तामझामभन्दा अरू केही पनि देख्न पाइँदैन। साजिदले यो फिल्म कमेडी बनाएका हुन् या एक्सन बनाएका हुन् या फ्यामिली ड्रामा बनाएका हुन्, यो विषयमा दर्शक त कन्फ्युज भइ नै हाल्छन्, स्वयं साजिद आफै कन्फ्युज छन् जस्तो लाग्छ। फिल्ममा डायलगको नाममा निकै फोहोरी शब्दहरूको प्रयोग अलि धेरै गर्न खोजिएको छ, तर पनि चङ्की पाण्डे र जोनी लिभरले दर्शकलाई थोरै भए पनि होल्ड गर्ने कोसिस गरेका छन्। अक्षय कुमार, बबी देओल र रितेश देशमुखले आफ्नो आफ्नो रोलमा राम्रै काम गर्ने कोसिस गरेका छन्। हिरोइनहरू कृति सेसन, कीर्ति खरबन्दा र पूजा हेगडेले त्यति राम्रो काम गर्न सकेका छैनन्। अभिनेता नवाज उद्दिन सिद्दिकीको कुरा गर्ने हो भने त्यो रोलमा जो कोही खेलाउँदा पनि हुने देखिन्छ, किनकि निकै राम्रो काम गर्न सक्ने क्षमता भएका नवाजलाई यो फिल्ममा केही काम गर्न नदिएर खालि उभ्याउने काम मात्रै गर्न खोजिएको छ।